नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला ताकि हामीले हालेका कान्छी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता हाम्रो सागर र कान्छीको भेट भएको छ र जसमा चाहिँ अब भने यता हाम्रो सागर र कान्छी के साँच्चै नै अब पनि उनीहरू सडक बाटोमा निस्किन सक्लान् त? तपाईँलाई कस्तो लाग्छ? र साथीहरू, अब भने के साँच्चै नै मामा कैद बनेर बस्लान् त? कि अब साँच्चै नै पक्कै पनि हाम्रो सलिनाले ती मामा र ती प्रियालाई खोल्न सम्भव र सक्लिन्? तपाईँलाई कस्तो लाग्छ साथीहरू? जसमा चाहिँ मलाई यो लाग्छ कि अब भने प्रिया र ती मामा श्रीलाई पनि अब भने हाम्रै सलिनाले खोज्ने छिन् र लामो समयको खोज तलासपछि अब भने यता हाम्रै सलिनाले आफ्नो मामा र ती प्रियालाई भेट्ने छिन् र भेटेपछि अब भने उनले हत्ता नपत्ता आफ्नो मामा र ती प्रियालाई खोल्ने छिन् र उनले भन्ने छिन् कि मामा तपाईँलाई यस्तो कसले गरायो, किन तपाईँहरू यसरी बस्नुभएको, सागर खै भनेर भन्दाखेरि अब भने ती मामाले भन्ने छन् कि तिनीहरू सबै भागेर गइसक्यो र हामीलाई यसरी बन्धक बनाएर गएका छन्। त्यसको बुढी कति बाठियो, त्यसले भनेकी थिए कि मैले नै हजुरहरूको सामु नै उसैलाई पुलिस चौकी लिएर जान्छु र उसैलाई नै मैले सबै कर्तव्य उसैले नै गरेको हो भनेर भनिदिन्छु भनेर वचनको पक्का छु भनेर त भनेकी थिएँ, तर त्यसैले नै हामीलाई यस्तो बनाएर गए भान्जी, तिनीहरू टाढा गएका छैनन्, तिनीहरू यहीँ नजिक छन्, मैले पनि सकेको छैन, अब के गर्ने भनेर अब पनि यता तिनैजनाको प्लान चलेको छ। र जसमा चाहिँ अब दर्शक साथीहरू, यता हाम्रो कान्छीले त सजिलो बाटो र सरल र छोटो बाटो कहाँ छ त्यहीँबाट जाने यता ज्वाइँले पनि सक्नुभएको छैन भनेर साथीहरू यता त हाम्रो कान्छीले भनेको थिएन। र साथीहरू अब भने के साँच्चै नै यता हाम्रो सागर र कान्छी बाटोमा आउने र ती अब भने मामाहरू पक्कै आउने त होइन? तपाईँलाई कस्तो लाग्छ साथीहरू? अब भने साँच्चै नै हाम्रो सागर र कान्छीको मिलन त भइसकेको छ र अब भने यिनीहरू कहिले पनि एक अर्काबाट टाढा हुन नपर्छ भन्ने यही चाहना छ र तपाईँलाई कस्तो लाग्छ साथीहरू? र अब भने त्यो प्रिया र ती मामा श्रीलाई पनि अब भने सबैजना मिलेर कुट्नुपर्छ र सँगै जसरी उनीहरूलाई यतिका दिनसम्म कैद बनाइराखेका थिए तिनीहरूलाई पनि त्यसरी नै कैद बनाइराख्नुपर्छ, जसमा चाहिँ यतिका समयसम्म आफ्नो घर परिवार श्रीमती छोरीबाट टाढा भएका यता हाम्रो सागर यस्तो अवस्थामा देख्दाखेरि हाम्रो कान्छीको मन कस्तो भएको छ त? र जसले गल्ती नै गरेको छैन त्यसलाई कसरी गल्ती गरेको हो भनेर स्वीकार्न सकिन्छ र? त्यो कसैले पनि सकिँदैन। र जसमा चाहिँ यता हाम्रो सागर निर्दोष छन्, जसमा उनले कुनै पनि केटीहरूलाई बेचबिखन गरेका छैनन् र कुनै पनि केटीहरूको ओसार पसार गरेका छैनन्, जसमा चाहिँ यस्तो अवैध कार्यहरू गर्दा उनलाई कस्तो होला र उनको मनले के ठाना त साथीहरू? पक्कै पनि यता हाम्रो सागरले त्यो गरेकै छैनन् र यस्तो खराब करतुतलाई मैले गरेको भनेर स्वीकार गर्नु पनि यो एउटा गलत कार्य हो। त्यसैले हाम्रो सागरले जे गरे त्यो सही नै गरे। र साथीहरू अब पनि यता हाम्रो सागर र कान्छीको जीवन झन् कष्टमय बन्न पुगेको छ, जसमा चाहिँ उनीहरूले भनेका थिए कि मैले नै मेरो श्रीमानले लिएर जान्छु, म वचनको पक्का छु भनेर भनेका थिइन्। तर अब भने त मामा उम्केर आएपछि के हाम्रो कान्छीलाई छोड्ला त? तपाईँलाई कस्तो लाग्छ? के साँच्चै नै पुलिसहरू त्यही ठाउँमा आउँछन् त? तपाईँलाई कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सँगै अब भने हाम्रो सागर र कान्छी छिटोभन्दा छिटो घर गएर पुलिसलाई बोलाएर ल्याउनुपर्छ भन्ने चाहिँ त्यसले तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।